नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्‍याबको राष्ट्रिय सम्मेलन वीरेन्द्रनगरमा सुरु। सरकारले प्रेसमैत्री कानुन बनाउनेमा शङ्का नगर्न सञ्चार मन्त्री बास्कोटाको आग्रह। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा जनयुद्ध दिवस विविध कार्यक्रम गरी मनाइयो। फागुन मसान्तसम्म सम्पूर्ण संगठनको एकता टुङ्गिने नेता भट्टराईको दावी। कर्णाली प्रदेशमा मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता सुरु। खेल क्षेत्रको विकासमा कर्णाली सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री शाहीको भनाई। प्रमुख जिल्ला अधिकारी र प्रदेश प्रहरी प्रमुखद्वारा सुर्खेत कारागारको अनुगमन। कारागारलाई किताब अभियानले जीवन बदल्ने कैदीबन्दीको विश्वास। काठमाडौँमा चोरीबाट बरामद गरिएका मूर्तिहरूको प्रदर्शन सुरु। करोडौं मूल्य बराबरको ऐतिहासिक कलाबारे जानकारी दिएको मन्त्री अधिकारीको भनाई। अब खबर विस्तारमा। सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकार आवधिक हुने भए पनि लोकतन्त्र आवधिक नहुने भएकाले उकुस मुकुस भएर प्रस्तुत नहुन प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोर्‍याबको राष्ट्रिय सम्मेलन तथा साधारण सभाको उद्घाटन गर्दै बुधबार सरकारका प्रवक्ता बास्कोटाले यही फागुन 3 गते सरकार गठन भएको एक वर्ष पुगे पनि नीति तथा कार्यक्रम र बजेट आएको 6 महिना मात्रै भएको, यस अवधिमा सरकारले थुप्रै राम्रा काम गरे पनि स्थान नपाएको गुनासो गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई कमजोर नदेख्न आग्रह गर्दै उहाँले 4 वर्षपछि चुनावमा जानुपर्छ भनेरै कानुन बनाउने र काम गर्ने प्रश्न पार्नुभयो। आफूहरू 22 वर्ष प्रतिपक्षमा बसेको भन्दै कांग्रेसप्रति लक्षित गरी प्रतिपक्षमा 6 महिना बस्दा मात्रै यति उकुसमुकुस भएर नछटपटाउन आग्रह गर्नुभयो।
यो सरकार निर्माण भएको वर्ष दिन त 3 गते पुग्दैछ, तर सरकारको बजेट आएको चाहिँ, नीति आएको चाहिँ, कार्यक्रम आएको चाहिँ र त्यसको अपरेट भएको चाहिँ, सुरुवात भएको चाहिँ जम्मा जम्मी 6 महिना भयो, होइन र? 6 महिना भयो। 6 महिनामा मिडिया सेक्टरमा चाहिँ के भयो त? अन्तको कुरा नगरौँ आज।
मन्त्री बास्कोटाले मूलधारको पत्रकारिताका 4 विधा समेटेर एउटै छाता ऐन ल्याउने तयारीमा सरकार रहेको जानकारी दिनुभयो। उहाँले सरकारले प्रेस मैत्री कानुन बनाउनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। आफ्नो स्वतन्त्रताको माग गर्नेले अरूको स्वतन्त्रताको पनि सम्मान गर्न सक्नुपर्छ भन्दै मन्त्री बास्कोटाले मिडियाले आलोचना गर्न पाउने र प्रश्न गर्न पाउने कुराको कानुनमै सुनिश्चितता गरिने प्रश्न पार्नुभयो।
स्वतन्त्र प्रेसको विश्वव्यापी मान्यता, आलोचनात्मक अधिकार, आलोचना गर्न पाउने अधिकार, प्रश्न गर्न पाउने अधिकार, खोज अनुसन्धान गर्न पाउने अधिकार, सरकारमाथि औला ठड्याउन पाउने अधिकार अथवा समाजका सबैमाथि औला ठड्याउन पाउने अधिकार सुनिश्चित भएकै प्रेस कानुन आउँछ। यो कोकोलो चाहिँ के हो मचाइराखे? दुई तिनवटा शब्द अहिले चल्तीमा आयो, त्यही हो क्यारे भनेर कागले कान लग्यो भनेको छ, कागको कान छाम्नु छैन, दौड्या छ दौड्या छ। कानुन बनाउने यो सरकारले हो, सडकबाट बन्दैन, यही सरकारले बनाउने हो, संसदले हो, जनताले छाने।
सरकारले सातै प्रदेशको प्रतिनिधित्व हुने गरी मिडिया काउन्सिल गठन तथा सबै प्रदेशमा संचारग्राम निर्माण गर्ने बताउनुभयो। यसका लागि प्रति प्रदेश 50-50 लाख बजेट विनियोजन भइसकेको उहाँको भनाइ थियो। मन्त्री बास्कोटाले ज्येष्ठ पत्रकारको जीवन निर्वाहका लागि रु 3 करोडको कोष स्थापना गरिएको र त्यसलाई 10 करोड रुपैयाँ पुर्याइने लक्ष्य रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पुँजीवादी संस्कारले कर्णाली गरिब भएको दावी गर्नुभयो। चाउचाउ बिस्कुट खान नसकेका र आधुनिक कपडा लगाउन नसकेका कारण कर्णालीलाई गरिब भनेर चित्रित गरिएको उल्लेख गर्नुभयो। कर्णाली प्रदेशका सूचाङ्क सबैभन्दा पछि परेको भन्दै मुख्यमन्त्री शाहीले सबै सरकार दातृ निकायले कर्णाली प्रदेशलाई विशेष ध्यान दिनुपर्ने र आवश्यक सहयोग गरिदिन आग्रह समेत गर्नुभयो।
नेपाल सरकार र अहिले हामी सङ्घीय व्यवस्थामा आइसके तिनटै सरकारहरू र सम्पूर्ण यस देशभित्र र बाहिर रहेका विभिन्न निकायहरूले कर्णाली प्रदेशलाई विशेष ध्यान दिनुपर्ने र सबैले हेरिदिनु पर्ने, नजर लगाइदिनु पर्ने र आवश्यक सहयोग गरिदिनु पर्ने अहिलेको वर्तमान आवश्यकता चाहिँ हो। सम्पूर्ण निकायहरूको सहयोग बिना कर्णाली प्रदेश एक्लै मात्रै अगाडि बढेर सबै सूचाङ्कहरूका जुन दयनीय चाहिँ ग्राफहरू चाहिँ छन् त्यसलाई हामीले अफ गर्न सक्दैनौँ र त्यसैले यतिखेर हामीले सहयोगको अपेक्षा गरेका चाहिँ छौँ।
मुख्यमन्त्री शाहीले नेपालको प्रतिपक्षी विकास, सुशासन, गरिबी रहेको भन्दै त्यसका लागि सबै एकसाथ जान जरुरी रहेको औल्याउनुभयो।
अब यो राष्ट्र निर्माणको अभियानमा पनि दुई तिनजना मात्रै मोटा मोटा चाहिँ मान्छे, यति मोटा पाखुरा भएका मान्छेले मात्रै यो देश बन्दैन। जसरी संविधानमा हामी सबैको साझा सहमति भयो, अहिले पनि राष्ट्र निर्माण कार्य पक्ष प्रतिपक्ष भन्ने कुरा होइन। अहिलेको हाम्रो प्रतिपक्ष भने त यही सडकको हिलो, धुवाँ, धुलो यही हो प्रतिपक्ष भने। अहिलेको प्रतिपक्ष भनेको तपाईँको अँध्यारोमा हामीले बस्नु छ। अहिलेको प्रतिपक्ष भनेको थोत्रा गाडीमा चढ्नु छ। अहिलेको प्रतिपक्ष हाम्रो भनेको नेपालको गरिबी चाहिँ, यसलाई प्रतिपक्ष ठानौँ। अहिलेको प्रतिपक्ष भनेको यहाँको तपाईँको अविकास चाहिँ, यसलाई प्रतिपक्ष ठानौँ। अहिलेको प्रतिपक्ष भनेको अहिले पनि हेर्नुहोस्, मान्छे असुरक्षित चाहिँ छन्, सुशासनको कुरा चाहिँ छ, दिन दहाडै तपाईँको चाहिँ बलात्कृत हुन्छन् हाम्रा चाहिँ छोरीबहिनीहरू, असुरक्षित चाहिँ छन् जनताहरू। प्रतिपक्ष हाम्रो त्यही हो। सबैले त्यसरी प्रतिपक्ष ठानौँ न, एक्लै अर्काको धारे हातले मात्रै हानेपछि अनि बहादुर भाषण हुने, सबैले ताली परेर फेरि हान्ने, गाली गर्न जाने भने नेपालमा पुग्यो।
त्यस्तै नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराईले अहिले नै सरकारको समीक्षा गर्ने बेला नआएको बताउनु भएको छ। संचारले सरकारको आलोचना गरे तापनि कुनै पनि राष्ट्रियता, पार्टी र सम्प्रदायमा खलल ल्याउने कोसिस गरे त्यस्ता संचार माध्यमलाई नेकपा सरकारले नछोड्ने समेत बताउनु भएको छ।
कुनै पनि सञ्चार संस्थालाई कमजोर बनाएर अथवा कुनै पनि सञ्चार गृहलाई बन्द गर्ने मनसायले सरकारले कुनै पनि नीतिहरू बनाउँदैन। त्यो कुरा यहाँहरूको बिचमा म ढुक्कसित भन्न सक्छु। हामी कुनै पनि सञ्चार माध्यमहरूप्रति वैरभाव हाम्रो छैन र यति मात्रै हो, राजनीतिक दलहरूको बिचमा विभाजन ल्याउने, नेपाली समाजमा विभाजन ल्याउने, नेपाली समाजको ऐतिहासिक चरित्रमाथि धावा बोल्ने, यहाँको जातीय एकतामाथि धावा बोल्ने, हाम्रो साम्प्रदायिक सद्भावमाथि धावा बोल्ने र यो देश एउटा सामरिक महत्त्वमा, राजनीतिक हिसाबले एउटा सामरिक महत्त्वमा भएको देशलाई गलत ढङ्गले गिजोल्ने प्रयत्न यदि मिडियाको सेक्टरबाट हुन्छ भने त्यो कुरामा हामी सचेत हुन्छौँ, सचेत हुनैपर्छ। त्यो बाहेक तपाईँ जस्तोसुकै ठुलो पौडी पोखरीमा उत्रिनुहोस्, पौडी खेल्नुहोस्, त्यसमा सरकार, हाम्रो पार्टी यहाँहरूलाई सपोर्ट गर्नको निम्ति, सहयोग गर्नको निम्ति तयार छ।
यसैबीच बुधबार आठौं विश्व रेडियो दिवस नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संवाद, सहिष्णुता र शान्ति भन्ने मूल नाराका साथ विश्व रेडियो दिवस मनाइएको हो। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको थियो। अहिले नेपालका 77 जिल्लामै एफएम रेडियो स्थापना भएका छन्। सरकारी रेडियो, सामुदायिक रेडियो र निजी क्षेत्रका रेडियोहरूले रेडियो प्रविधिका माध्यमबाट नेपाली जनताको सूचनाको हकको प्रवाहका लागि सरकारको मुख्य साझेदारको रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालले विश्वको ध्यानाकर्षण गर्ने गरी ठूल्ठूला राजनीतिक परिवर्तन गरेको बताउनु भएको छ। अध्यक्ष दाहालले नेपाल गरिब भए पनि यसले केही दशक यता गरेको राजनीतिक परिवर्तनले विश्वकै ध्यानाकर्षण गराएको बताउनु भएको हो।
बुधबार जनयुद्ध दिवसको अवसर पारेर पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनयुद्ध र जनआन्दोलनको जगमा नेपालले राजनीतिक परिवर्तनको क्षेत्रमा चमत्कार नै गरेको दावी गर्नुभयो।
अरूले सामान्य रूपमा कल्पना गरे भन्दा अलि बाहिर बाहिरै गरेका छौँ, अलि नयाँ नयाँ नै गरेका छौँ हामीले। चाहे त्यो जनयुद्ध होस्, जनआन्दोलन होस्, शान्ति 12 बुँदे समझदारी होस्, जनयुद्ध र जनआन्दोलन सँगसँगै समायोजित रूपमा अगाडि बढाउने प्रक्रिया होस्, विस्तृत शान्ति सम्झौता होस्, सेना समायोजन र हतियार व्यवस्थापनका जस्ता असाध्यै जटिल र संवेदनशील कुरालाई सहमति र समझदारीबाटै टुङ्ग्याउने कुरा होस्, संविधान सभाबाट संविधान बनाउने कुरा होस् र त्यो संविधानबाट त्यो संविधानको माग अनुसार राष्ट्रव्यापी निर्वाचन, त्यो पनि 3 तहका सरकार गठन गर्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता र प्रतिज्ञा नेपाली जनताले देखाएको कुरा होस्, यी संसारलाई नै आश्चर्यमा पार्ने कुरा छन्। र पछिल्लो चरणमा कम्युनिस्ट पार्टीको एकता र झन्डै 2/3 बहुमत, लोकप्रिय जनमत, असाध्यै लोकतान्त्रिक तरिकाले जनताको मन जितेर सबै तहमा सरकार गठन गर्ने 21औं शताब्दीमा कम्युनिस्टहरूको निम्ति योभन्दा ठुलो प्रयोग अरू के हुन सक्छ?
अध्यक्ष दाहालले दुई कम्युनिस्ट पार्टी एकताको जगमा 2/3 लोकतान्त्रिक जनमत सहितको सरकार बनाएर नेपालले विश्व कम्युनिस्ट पार्टीमा समेत गर्व गर्न लायक गरेको स्मरण गराउनुभयो। अध्यक्ष दाहालले मुलुकको सार्वभौम अखण्डतालाई कायमै राखेर मुलुकलाई समृद्ध बनाउन प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सहितका सबै राजनीतिक दलहरूबीच सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले जनताको अपेक्षा अनुसार मुलुकलाई समृद्ध बनाउन संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका सहयात्री दलहरूबीच समझदारीको आवश्यकता रहेको पनि दोहोर्याउनुभयो।
हामी प्रतिक्रियावादीहरूको र अवसरवादीहरूको प्रोभोकेसनमा आउने छैनौँ। हामीलाई यो पार्टी एकता कसैले माया गरेर दया गरेर दिएर भएको होइन। हामी एकजुट हुन सकेनौँ र हामी प्रतिक्रियावादी वा अवसरवादीको प्रोभोकेसनमा आयौँ यो वा त्यो रूपमा भने अनि हामीलाई सबभन्दा कठिन जटिल हुने त्यति बेला हो। त्यसकारण हामी सबैले हेक्का राख्नै पर्ने, एउटा सङ्कल्प गर्नै पर्ने कुरा के हो भने हामी प्रतिक्रियावादीहरूको प्रोभोकेसनमा आउने छैनौँ। हामी नेपाली जनताप्रति गरिएको हाम्रो सङ्कल्प र प्रतिबद्धता, नेपाली जनताले हामीप्रति गरेको भरोसालाई टुट्न दिने छैनौँ र हामीले यो एकतालाई वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक र भावनात्मक रूपले दिन प्रतिदिन बलियो बनाउँदै लानेछौँ भनेर सङ्कल्प गर्ने दिन हो र त्यही रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा सुर्खेतले बुधबार वीरेन्द्रनगरमा जनयुद्ध दिवस मनाएको छ। तत्कालीन नेकपा माओवादीले 2052 सालमा सशस्त्र युद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको थियो। वीरेन्द्रनगरमा नेकपाले आयोजना गरेको कार्यक्रममा बोल्दै नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराईले दुई पार्टी एकीकरण भएर पनि केही जिम्मेवारीका कुरामा समय लागेको स्वीकार गर्दै फागुन मसान्तभित्र तल्ला तह लगायत सम्पूर्ण संगठनको एकीकरण गरिसक्ने दावी गर्नुभयो।
जिल्ला कमिटीहरू बनाउँदा, तलका कमिटी बनाउँदा, जनसङ्गठन मोर्चा सङ्गठनहरूलाई एकीकरण गर्दा भोलि ठुलो असन्तुष्टिको जमात नबनोस् भन्नका निम्ति हामी अलिकति परिस्थितिलाई परिपक्व बनाउन पनि खोजिरहेका छौँ। तर ढिलो भएको छ। ढिलो भएको कारणले जति क्षति हामीले बेहोरेका छौँ त्यो वास्तवमा हाम्रो लागि धेरै मूल्य हामीले चुकाइरहेका छौँ। तर म कमरेडहरूलाई अब भन्न चाहन्छु, आज फागुन 1 गते हामी बसेका छौँ। बढीमा यो फागुन मसान्तभित्रमा, त्योभन्दा छिटै, तर बढीमा फागुन मसान्तभित्र अब नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि सदस्यहरू यो फागुन महिनाभित्र कमिटी विहीन भएर बस्दैन। फागुन महिनासम्ममा उहाँहरू सबै कुनै न कुनै कमिटीमा आबद्ध हुनुहुन्छ।
स्थायी समिति सदस्य भट्टराईले पार्टीभित्रको एकतालाई मजबुत बनाएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। दुई पार्टी बीचको एकतामा फाटो ल्याउन प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको उल्लेख गर्दै उहाँले त्यो षड्यन्त्रलाई चिरेर अघि बढ्न पनि पार्टीका सबै नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
सदस्य भट्टराईले जनयुद्ध र आन्दोलनका शहीदहरूको सपना पूरा गर्न सिंगो पार्टीको ध्यान केन्द्रित हुनुपर्ने समेत औल्याउनुभयो।
आजको ऐतिहासिक दिनमा म फेरि सबै तमाम शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र द्वन्द्वका विषयहरूलाई हामी बृहत शान्ति सम्झौता, त्यस्तै त्यसपछि विभिन्न राजनीतिक दलहरूको बीचमा भएका सम्झौताहरू, नेपालको संविधान र भर्खरै हामीले बेपत्ता छानबिन आयोग र चाहिँ सत्य निरूपण मेलमिलाप आयोगको म्याद थपेका छौँ एक वर्षको लागि। त्यसमार्फत द्वन्द्वको व्यवस्थापन गर्ने यो एउटा दीर्घकालीन काम हो र कुनै पनि नेपाली जनताले द्वन्द्वबाट पीडित हुनुपर्ने अवस्था सिर्जना नहोस् भन्ने दिशामा हाम्रो सरकार क्रियाशील छ, हाम्रो पार्टी क्रियाशील छ। त्यस दिशामा हामी सबै अगाडि बढौँ।
10 वर्षे सशस्त्र जनयुद्धको स्मरणमा आयोजित कार्यक्रममा नेकपाका तल्लो तहका नेताले जनयुद्धका शहीद तथा घाइतेहरूलाई उचित राहत तथा क्षतिपूर्ति दिनुपर्ने माग गरेका थिए।
घाइते अपाङ्ग योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो मञ्चबाट अहिले हामीले दुई तिहाईको सरकार माथिदेखि तलसम्म सञ्चालन गरिराखेका छौँ। यो अवस्थामा त्यो घाइते योद्धाहरूको घाउमा मलम लगाउने कहिले हो, यो प्रश्न पनि गर्न चाहन्छु। हाम्रो पार्टीको आदरणीय नेता पनि यहाँ सहभागी हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु उहाँ मार्फत यो प्रश्न सरकारसँग जाओस्, सङ्घीय सरकारसँग जाओस्। हामीले प्रदेश सरकारसँग पनि यो प्रश्न हामीले गरिराखेका छौँ।
कम्युनिस्ट आन्दोलनमा केही लागेका केही कमरेडहरू आम नेपाली जनताहरूलाई केही धक्काले प्रति धक्काले थोरै असरहरू पर्यो होला। त्यसका निम्ति सिङ्गो पार्टीले समीक्षा गरेको छ, सिङ्गो आन्दोलनले समीक्षा गरेको छ र वर्तमानमा हामीले उभिएर त्यसप्रति पनि न्याय गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
महान शहीदहरूलाई सम्झिँदै र घाइते योद्धाहरू, बेपत्ता योद्धाहरू, उहाँहरूलाई सार्वजनिक गर्नुपर्ने हाम्रो दायित्व छ। घाइते योद्धाहरूको उपचार गर्नुपर्ने, उहाँहरूको परिवारको व्यवस्था गर्नुपर्ने हाम्रो दायित्व छ। हामी के कुराको विश्वास व्यक्त गर्न चाहन्छौँ भने सिङ्गो मुलुक निर्माण गर्ने, सिङ्गो राष्ट्र निर्माण गर्ने, सिङ्गो समाजवाद निर्माण गर्ने महान अभियानमा लागेको कम्युनिस्ट पार्टीको नेतृत्वमा यी समस्याहरू समाधान हुनेछन्।
छिटो पार्टी एकीकरण गरौँ र समाजवादको दिशातिर अघि बढौँ र त्यसको लागि सरकारका नीति तथा कार्यक्रमहरूलाई राम्रोसित हामीले प्रचार गर्न पाएका छैनौँ। सानो कुरामा प्रतिपक्षले तिललाई ताड बनाएर जुन खालको प्रचार युद्ध सुरु गरेको छ।
लामो समयसम्म पनि एकीकरण भएर पनि पार्टीले गति लिन नसकेको बताउँदै पार्टीका गतिविधि पनि सुस्ताएको उनीहरूको भनाइ थियो। नेकपा सुर्खेतको कार्यालयमा आयोजित कार्यक्रममा केन्द्रीय नेतादेखि स्थानीय स्तरका कार्यकर्ता समेतको उपस्थिति थियो। कर्णाली प्रदेशमा मुख्यमन्त्री रनिङ सिल्ड बुधबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। सामाजिक विकास मन्त्रालयको आयोजनामा बुधबारदेखि फागुन 4 गतेसम्म सञ्चालन हुने सिल्ड अन्तर्गत यस वर्ष प्रदेश स्तरीय महिला तथा पुरुष भल प्रतियोगिता सञ्चालन गरिएको हो। प्रतियोगितामा प्रदेशका 10वटा जिल्लाको सहभागिता रहेको छ। प्रतियोगितामा प्रत्येक जिल्लाबाट 20 जना खेलाडी, एकजना महिला प्रशिक्षक, एकजना पुरुष प्रशिक्षक र एकजना टिम व्यवस्थापक गरी 23 जना खेलाडीको समूह भाग लिन वीरेन्द्रनगर पुगेको हो। सिल्डको उद्घाटन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खेल क्षेत्रको विकासका लागि कर्णाली सरकारले आगामी वर्ष थप कार्यक्रम तथा बजेट विनियोजन गर्ने बताउनुभयो। खेल स्वास्थ्यका लागि अपरिहार्य रहेको भन्दै उहाँले खेल क्षेत्रको विकासमा पनि कर्णाली सरकार अग्रसर रहेको औल्याउँदै यस्तो बताउनुभयो।
र खेल भनेको फेरि यस्तो चिज चाहिँ हो जसले राष्ट्रिय भाव यसले झल्काउँछ र कर्णाली भन्ने बित्तिकै एउटा राष्ट्रियता छ र यो कर्णालीको राष्ट्रियताका लागि पनि यो खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र कर्णाली प्रदेशको एकताको एउटा सन्देश यस खेल क्षेत्रले दिनेछ र कर्णाली प्रदेशले प्रतिस्पर्धात्मक विकास हरेक क्षेत्रमा त गर्ने नै छ र खेलकुद क्षेत्रमा पनि प्रतिस्पर्धात्मक भूमिका निर्वाह गरेर देशलाई जिन्ने र हामीले विश्वसँग पनि प्रतिस्पर्धा गर्न सक्ने एउटा क्षमता विकास गर्नका लागि खेल क्षेत्रलाई हामीले महत्त्वका साथ हामीले लिएका चाहिँ छौँ। हामीले हरेक खेलहरूलाई प्रतिस्पर्धात्मक रूपमा लैजानका लागि तल स्थानीय तहमा रहेका प्रतिभाहरूलाई विकास गर्नका लागि खेल क्षेत्रको विकासका लागि आवश्यकीय व्यवस्थाहरू स्थानीय तहमा, हरेक विद्यालयहरूमा, जिल्ला स्तरमा हामीले खेलकुद क्षेत्रका हरेक संरचनाहरू खडा गरेर खेल क्षेत्रबाट कर्णाली प्रदेशलाई चिनाउने एउटा अभियानको हामीले थालनी गर्नेछौँ।
प्रतियोगिता अन्तर्गत प्रथम हुने समूहलाई 1 लाख, द्वितीय हुने समूहलाई 75,000 र तृतीय हुने समूहलाई 50,000 नगद पुरस्कार राशिको व्यवस्था गरिएको छ। यसअनुसार प्रथम स्थान हासिल गर्ने पुरुष र महिला समूहलाई 1-1 लाखका दरले 2 लाख, द्वितीय समूहलाई 1,50,000, तृतीय समूहलाई 1 लाख रुपैयाँ नगद पुरस्कार सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजक सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै प्रतियोगितामा उत्कृष्ट हुने महिला तथा पुरुष खेलाडीलाई 5-5 हजारका दरले 10,000 रुपैयाँ पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। नगद पुरस्कारमा नियम अनुसारको करकट्टा गरिने जनाइएको छ। कारागारलाई किताब अभियानले आफूहरूको जीवन बदल्ने सुर्खेत कारागारका कैदीबन्दीहरूले बताएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं कारागारलाई किताब अभियानका संयोजक जीआईजी महेश विक्रम शाहको नेतृत्वमा कारागार सुर्खेतमा अनुगमनका लागि गएको टोलीसँग उनीहरूले यस्तो बताएका हुन्। कारागारलाई किताब अभियान समिति तथा प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव तोय नारायण सुवेदी लगायतको टोलीले कारागार सुर्खेतको अनुगमन गरी छलफल गरेको छ। अन्तर्क्रिया कार्यक्रममा कैदीबन्दीहरूले आफूहरूलाई खेलकुद मैदान र सुत्ने ठाउँको व्यवस्था तथा शौचालयको राम्रो व्यवस्था गरिदिनको लागि पनि माग समेत गरेका थिए। उनीहरूले कारागारलाई किताब अभियान निकै राम्रो भएको भन्दै आफूहरूको जीवन बदल्नका लागि उक्त अभियानले सघाउ पुग्ने विश्वास व्यक्त गरेका छन्। कैदीबन्दीहरू पनि समाजका नागरिक भएकाले उनीहरूबाट भूलचुकमा भएको पहिलो पटकको गल्तीलाई सुधार गरी समाजमा स्थापित हुने वातावरणको सिर्जना समेत गर्नुपर्ने शाहको भनाइ छ। किताबले समाज चिन्ने अवसर प्रदान गर्ने भन्दै प्रमुख शाहले कैदीबन्दीहरूलाई किताब पढ्ने बानीको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
समाजमा के भइरहेछ, पुस्तकमा समाजकै कुरा हुन्छ, मान्छेकै कुरा हुन्छ र आफू बाहिरको संसार के भइरहेको छ भन्ने थाहा हुन्छ। पुस्तक पढेर नै तपाईँहरूले बाहिरको सारा संसार घुम्न सक्नुहुन्छ र त्यसबाट तपाईँहरूलाई चाहिँ फुर्सदको समयको सदुपयोग हुने, मनोरञ्जन हुने, ज्ञान प्राप्त हुने र यसको साथसाथै सकारात्मक भावनाको विकास हुने, सकारात्मक सोचको विकास हुने, जसले गर्दाखेरि एकपटक जाने नजाने त्रुटि भए तापनि त्यसलाई स्वीकारेर आगामी जेल पश्चातको जीवनलाई चाहिँ एउटा आदर्श, एउटा चाहिँ योग्य नागरिकको हिसाबमा चाहिँ समाजमा पुनर्स्थापित गर्नको लागि हैन एउटा सकारात्मक सोचको आवश्यक हुन्छ।
अनुगमनका क्रममा जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रमुख वीरेन्द्र कुमार यादवले कारागारका कैदीबन्दीहरूलाई न्यायोचित ढंगले न्याय दिनका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। कैदीबन्दीहरूले योगाको माग गरेकोले आगामी फागुन 5 गतेदेखि योग सञ्चालनमा ल्याइने उल्लेख गर्नुभयो।
चाहन्छु र योगा यहाँहरूकै भनेअनुसार 5 गतेदेखि नै सुरु हुने, आज म्याट किनेर, आज भोलिमा म्याट किनेर कोसँग के गर्नुपर्ने थियो तर 5 गते सुरु हुनु पर्यो। फेरि डिआई साहब प्रमुख जिल्लाधिकारी सबै आएर भन्यो 5 गते केही भएन भने फेरि साथीहरूले भन्ला 5 गते भएन भनेर, त्यो चाहिँ नहोस्। त्यसले गर्दा 5 गतेदेखि सुरु होस्। लिमिटेड स्रोतलाई थोरैजना कसरी गर्ने, थोरै टर्म वाइजमा जाने कि कसरी गर्ने त्यसलाई यो गरौँला। भवनलाई कसरी निर्माणाधीन भवनलाई कसरी चाँडै पुरा होस् र तत्काललाई केही गर्ने भन्ने सहयोगबाट भएको थियो र जोड्न अब सुरु हुन लागेको रहेछ। त्यसको लागि सरलाई नै धन्यवाद छन्। र जिल्ला प्रशासनबाट भएका मुद्दाहरूको बारेमा अलि बढी भइसकेकोले क्रमिक रूपले उहाँले हेरिदिनुहुन्छ होला। 4 महिना भएकोले तत्कालै पेशी राखिदिनु होला र 2 महिना भएकोहरूलाई साक्षी गवाही र पट्के साथीहरूलाई त यहाँहरूले कन्भिन्स गर्नुहोस्। अब पुनः पट्के नहुने भने अर्को बेलामा उहाँहरूलाई पनि गर्नु, तर अहिले केही दिन चाहिँ पट्के साथीहरूलाई, किनभने पट्के हुँदाखेरि समाजमा अलि अर्कै रूपमा गइरहेको हुन्छ, त्यसले गर्दा यो बिचमा यहाँहरूले पनि त्यसलाई चाहिँ कन्भिन्स गराइदिने काम चाहिँ गराइदिनु होला।
आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव तोय नारायण सुवेदीले मन्त्रालयले कारागारका भौतिक पूर्वाधारको लागि करिब 22 लाख बजेट छुट्याएको र त्यो बजेटको काम थालनी भइसकेको जानकारी दिनुभयो। कारागार कार्यालय सुर्खेतका निमित्त जेलर जंगबहादुर थापाले क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्ने बाध्यता सुर्खेत कारागारको भएकाले आफूहरूलाई समस्या भएको बताउनुभयो। हाल कारागार कार्यालय सुर्खेतमा 21 महिला र 217 पुरुष गरी 238 जना कैदीबन्दी रहेको छन्। 50 जनाको क्षमता भएको सुर्खेत कारागारको सबैभन्दा ठूलो समस्या भौतिक संरचनाको भएको कार्यालयले बताएको छ। काठमाडौँमा चोरीबाट बरामद गरिएका मूर्तिहरूको प्रदर्शन सुरु भएको छ। काठमाडौँको छाउनी स्थित राष्ट्रिय संग्रहालयमा देशभित्र र बाहिर चोरी भई फिर्ता गरिएका ऐतिहासिक र पुरातात्विक महत्वका 36वटा मूर्तिहरूको प्रदर्शनी बुधबारबाट सुरु गरिएको हो। 3 महिनासम्म चल्ने अस्थायी प्रदर्शनीमा देशभित्र र देशबाहिर चोरी भई बरामद गरिएका ऐतिहासिक कलाले भरिपूर्ण 36वटा मूर्तिहरू राखिएको संग्रहालयका प्रमुख जयराम श्रेष्ठले जानकारी दिनुभयो। संग्रहालयले हालसम्म 45वटा चोरी भएका मूर्तिहरू बरामद गरेको छ। हाम्रा सम्पदाहरूको चोरी हुन नदिने गरी जनचेतना जगाउन पनि सो प्रदर्शनीले सहयोग पुर्याउने संग्रहालयले विश्वास व्यक्त गरेको छ।
राष्ट्रिय सङ्ग्रहालयमा जति पनि पुरानो विदेशमा गएका चोरी मूर्ति भई फिर्ता आएका 45वटा मूर्तिहरूमध्ये छनौट गरेर महत्त्वपूर्ण मूर्ति र अरू यहीँ सङ्ग्रहालयमा सङ्ग्रह भएका जुन नेपाल सरकारले चोरी भई यहाँ बुझाएका मध्ये कलेक्सन गरेर 36वटा मूर्ति र अरू सामग्रीहरू आज हामी अस्थायी प्रदर्शनी आजदेखि 3 महिनासम्म अस्थायी प्रदर्शन गर्दै गइरहेछौँ। पूर्व महानिर्देशक र पूर्व यहाँका प्रमुखज्यूहरूलाई बोलाएर राष्ट्रिय सङ्ग्रहालयलाई एकीकृत रूपमा कसरी विकास गर्ने र यो अन्तर्राष्ट्रिय स्तरमा कसरी लाने भन्ने कुराहरू उद्देश्यका साथ यी कुरा कार्यक्रमहरू गरेर हामी आज मनाउँदैछौँ।
संग्रहालयको 80औं स्थापना दिवसको अवसर पारेर आयोजना गरिएको प्रदर्शनीको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सो प्रदर्शनीले नेपालका ऐतिहासिक महत्वका मूर्तिहरू चोरी हुन नदिन जनचेतना जगाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको करोडौं मूल्य बराबरको ऐतिहासिक कलाबारे जानकारी दिन पनि प्रदर्शनी उपयोगी हुने पनि स्पष्ट पार्नुभयो।
यो प्रदर्शनीले दुईटा कुरा, एउटा चोरेको मूर्तिहरू चाहिँ चोरेर बाहिर गएका मूर्तिहरू आउँदा रहेछन्, थाहा हुनेछ। अर्को हाम्रो कलाप्रतिको प्रेम पनि झल्किनेछ र एउटा जागरण, चोरी गएको त्यो जागरण पनि सृजना हुनेछ। र यसले अर्को अझै काहीँ रहेका छन् भने ल्याउनका लागि पनि सहयोग पुर्याउनेछ र बरु यसलाई अलिक प्रचार प्रसार गर्नुहोस्। आज हामीले चाहिँ यसरी गएका मूर्तिहरू चाहिँ हामीले फिर्ता ल्यायौँ, फिर्ता ल्याएको आज प्रदर्शनी छ। त्यो जे कार्यक्रम जे महत्त्व छ त्यो संसारको प्रचार प्रसार कम छ, अलि प्रचार प्रसार बढी हुनुपर्दछ।
नेपालमा प्रथम प्रधानमन्त्री भीमसेन थापाले निर्माण गर्नुभएको छाउनी स्थित ऐतिहासिक भवनमा राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले सो संग्रहालयको स्थापना गर्नुभएको हो। संग्रहालयले आफ्ना हराएका ऐतिहासिक महत्वका मूर्ति लगायतका सम्पदाहरूको खोजी कार्यलाई तीव्रता दिएको छ। प्रमुख श्रेष्ठले 9औं र 10औं शताब्दीमा बनाइएका ढुङ्गामा कतिपय मूर्तिहरू पनि हराएको उल्लेख गर्दै खोजी भइरहेको जानकारी दिनुभयो। युनेस्कोले हराएका सम्पदाहरूको खोजी गर्ने कानून निर्माण गरेपछि नेपाल सरकारले आफ्नो मुलुकबाट चोरी भई बेलायत, अमेरिका, फ्रान्स पुगेका मूर्तिहरू फिर्ता गर्ने कामलाई सुरु गरेको हो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्‍याबको राष्ट्रिय सम्मेलन वीरेन्द्रनगरमा सुरु। सरकारले प्रेस मैत्री कानून बनाउनेमा शङ्का नगर्न सञ्चार मन्त्री बास्कोटाको आग्रह। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा जनयुद्ध दिवस विविध कार्यक्रम गरी मनाइयो। फागुन मसान्तसम्म सम्पूर्ण संगठनको एकता टुङ्गिने नेता भट्टराईको दावी। कर्णाली प्रदेशमा मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता सुरु। खेल क्षेत्रको विकासमा कर्णाली सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री शाहीको भनाई। प्रमुख जिल्ला अधिकारी र प्रदेश प्रहरी प्रमुखद्वारा सुर्खेत कारागारको अनुगमन। कारागारलाई किताब अभियानले जीवन बदल्ने कैदीबन्दीको विश्वास।
काठमाडौँमा चोरीबाट बरामद गरिएका मूर्तिहरूको प्रदर्शन सुरु। करोडौं मूल्य बराबरको ऐतिहासिक कलाबारे जानकारी दिएको मन्त्री अधिकारीको भनाई। हौस्, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।